गर्ने होला नि त।
के भन्नु पर्ला नि? हस् त, नमस्ते। आज यस धुनीबेसी 3मा हाम्रा सहकारी विकास मन्त्री मधुकुमार श्रेष्ठज्यूबाट यस धुनीबेसी 3को धोबी खोलाबाट पिच हुन लागेको, पिच हुँदै गरेको र उद्घाटन गर्दै हुनुहुन्छ।
तिमी
यस समयमा आफ्ना
माला यहाँ गइन्दा खै
यहाँ छ, यहाँ माला लाएर उद्घाटन।
ताली बटाउनु त।
ताली बजाऊ, ताली बजाऊ।
अगाडि जानु हजुर, हजुर अगाडि जानु त, हजुर उतापट्टि जानु, उता म दाइसँग बस्नु न। यहाँ कसैसँग मात्रै हुन्छ नि ऊ चाहिँ रिबन चाहिँ।
अब त्यो दोस्रो दीपक लगाइदेऊ,
अब हाम्रा धुनीबेसी 3का सहकारी तथा सहरी विकास मन्त्री गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठज्यूबाट यस पिच गर्ने आज रिबन काटेर उद्घाटन गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु।
लाइमडाँडा सडक अनुसार दोस्रो खण्डको पिच सुरुवात गर्नुहुँदै माननीय मधुकुमार श्रेष्ठज्यू। लाइमी डाँडा गल्छी सडक अनुसार दोस्रो खण्ड पिच हुँदैछ। आज मधुकुमार श्रेष्ठ माननीयज्यू आउनु भएर यस बाटोको उद्घाटन गर्दै हुनुहुन्छ। मधुकुमार श्रेष्ठ माननीयज्यू आएर यस बाटोको शिलान्यास गर्दै हुनुहुन्छ। लाइमडाँडा गल्छी लाइमडाँडा सडक खण्ड 2 अनुसारको बाटो पिच हुने अवस्थामा छ।
काल्ला चाहिँ क्या पहिला यहीँमा हल्का निकाल्ने त सुरु गर्नु पर्यो।
यो त हालेर पठाउनु पर्छ नि।
पहिला यो प्राइम हान्नु पर्यो कि अनि अलिकति भाँडा हालेर अलिकति ब्याक आउने कि।
यो हालेर पठाउनु पर्यो नि।
अरे यार ब्लिडिङ हुन्छ क्या, किन त्यस्तो गरेको के? हाल्ने जति पो हाल्ने त बढी किन हाल्ने? अब केही
ल ल ल ल ताली ताली ताली।
सम्पूर्णलाई नमस्ते। खासमा लामो कुरा केही पनि छैन। यो बाटो धेरै अगाडिदेखि हुँदै आएको, अहिले चाहिँ दोस्रो खण्डको पिच हुँदैछ। यसमा सम्पूर्ण अब चाहिँ हाम्रो त्यो प्राविधिकहरू, निर्माण कम्पनी साथीहरू, यहाँका जनता सम्पूर्णलाई चाहिँ म चाहिँ आजको दिनमा धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्णको यो मेहनतले यो बाटो पिच हुँदैछ। अहिले फेरि अहिलेको यो सरकारले, बागमती प्रदेश सरकारले फेरि अहिले बजेट थप गरेको छ। त्यसमा फेरि 3 गुणा गरेर लाने कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। अरू कुरा केही पनि भन्नु छैन। यहाँको जनतालाई हामीले सुविधा दिन चाहन्छौँ। अहिले ढार्की सीतापाईलाई जसरी पिच भएको छ, जसरी त्यहाँको चाहिँ रोजगारी एउटा थपिएछ, किसानहरूले चाहिँ एउटा चाहिँ राम्रो खालको बाटो पाएको छ, त्यसै गरी यसलाई छिटो सिद्धाउनुपर्छ भन्ने लागेको छ मलाई चाहिँ।
भीमढुङ्गा लाइमडाँडा सडक अनुसार दोस्रो खण्ड पिच भइरहेको छ। माननीय मधुकुमार श्रेष्ठद्वारा पिच उद्घाटन गरेर पिच सुरुवात पनि गरिसकेको छ।
ए दिदी हेलो, यता सुन्नु त, तपाईँहरू उताबाट हिँड्नु न, यताबाट हिँड्दाखेरि फेरि बिग्रिहाल्छ नि। यताबाट आउनु त तपाईँहरू।